डोर हाजिर भन्ने जुन एउटा बाहिरिएको छ हैन,
हजुर, कालो पेनले मैले लेखेको छु, रकम नलिएको श्रमदान मात्रै गरेको भनेर मैले लेखेको छु के।
हजुर,
त्यो किन जब मैले लेखेँ त्यो अन ग्राउन्डमा मैले लेखेको, पर ग्राउन्डमा लेखेको मैले श्रमदाताको बेइज्जत गर्नुलाई होइन, निष्क्रिय गर्नुलाई। श्रमदातालाई उहाँले त स्थानीय सरकार, मैले भनिसकेँ मेयर साहबदेखि लिएर वडा सदस्यसम्म स्थानीय सरकार हो। श्रमदातालाई त उहाँले त बोलाएर फुलमालालाई तँलाई नगरपालिकाले यति लाख बचाउ गरिस् भनेर त फुलमालाले उहाँले सम्मान र दोष लडाउनु पर्ने ठाउँमा तपाईँहरूले उल्टापाल्टा त कटफिट गरेर तपाईँहरूले पेपर बाहिर निकाल्ने।
खाली आए त त्यो
त्यो पेपर खाली आउनुभन्दा पहिला आज 9-10 दिन भयो होला होइन, तपाईँहरूले नै पर के अरे उसमा।
अहिले विभिन्न मिडियाहरूमा, राष्ट्रिय मिडियाहरूमा आइराखेको छ कि मेयरहरूको साममा चाहिँ श्रमदाताको नाममा चाहिँ नि पैसा दियो भने त्यो डोर हाजिर जुन सामाजिक सञ्जालमा देखिएको त्यो डोर हाजिर हो कि होइन, त्यो हुन चाहिँ त्यो फोटो
हजुर हो, त्यो भए त आज त्यो त मैले भने नि त्यो डोर हाजिर ओरिजिनल होइन।
त्यो ओरिजिनल हो कि होइन
ओरिजिनल त्यो खिचे पनि त काटेर चाहिँ उनीहरूले चाहिँ जो देखाउनु पर्ने सबै पेज देखाएको छैन, कट कट क्या हल्का कटिङ गरिदिइहाल्यो।
भनेपछि जुन त्यो कैफियत भन्ने चाहिँ काटेर छ भनेदेखि त्यहाँ तपाईँहरूको उपभोक्ता समिति गठन हुँदाखेरि त्यसको भएन भन्ने खालको विरोध आइराखेको छ।
अब त्यहाँ श्रमदान उपभोक्ता भन्ने बित्तिकै कतिपय हुन्छ नि उपभोक्ता भनेको।
तपाईँ किन बस्नुभयो त्यहाँनिर? सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ प्रसाद राई, नमस्कार।
नमस्ते, गुड मर्निङ।
हजुर हजुर, ठ्याक्कै विषयवस्तुमा हामी केन्द्रित भइहालौँ।
हजुर सर, हजुर हजुर,
अहिले पछिल्लो समय बहुभाषिक पाठशालाको पश्चिमपट्टिको सर्दु कटानले चाहिँ उक्त संरचनालाई चाहिँ कटान नगरोस् भन्नको लागि त्यो तपाईँहरूले ग्याबिङ जाली लगाउनु भएको छ।
हो डेफिनेटली सर।
त्यो ग्याबिङ जाली लगाउनेको समितिको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर सर, हजुर
त्यहाँ तपाईँ अध्यक्ष भइराख्दाखेरि एउटा बाहिरिएको छ
हजुर हजुर
डोर हाजिर भन्ने जुन एउटा बाहिरिएको छ होइन, श्रमदाताहरूलाई चाहिँ नि पेमेन्ट दिनको लागि त्यो गरियो भन्ने खालको कुरा छ।
हजुर सर, हजुर।
यो के हो, कहाँसम्म यो सत्य तथ्य के हो, तपाईँलाई मात्रै थाहा छ, के हो सर यो भन्नु?
Thank you तपाईँको क्वेसनको लागि। सबसे पहिला त बहुभाषिक पाठशाला बचाउको लागि हामीले सर्दु खोलाको कटानलाई बचाउन हामी 3 दिन कन्टिन्यू हामीले श्रमदान गरेर चाहिँ त्यसलाई बचाउ गरियो र त्यसमा चाहिँ उपभोक्ता समितिको अध्यक्ष मलाई र अनि त्यसमा धरान सोह्रकै सत्य घले, उपाध्यक्ष समीर तामाङ, अनि धरान सोह्रकै हाम्रो चन्द्रकला याक्खा, तारा राई, अनि त्यसदेखि तेलोको अध्यक्ष हाम्रो यो डिबी गुरुङ, ती गरेर चाहिँ हामीले चाहिँ उपभोक्ता समिति गठन गरायो। त्यसमा चाहिँ अब स्थानीय सरकार भन्ने बित्तिकै मेयरदेखि लिएर वडा सदस्यसम्मलाई म स्थानीय सरकार भन्छु होइन। स्थानीय सरकार धरान सोह्रको वडा अध्यक्षज्यूले पनि त्यहाँनिर हाम्रो जो फर्स्ट मिटिङमा चाहिँ उहाँले साइन पनि गर्नुभएको छ, तपाईँले काम गर्नु भनेर होइन। त्यो डकुमेन्ट मसँग पनि छ र त्यो सबमिट पनि गरेको छु मैले होइन। त्यो गर्दै गर्दाखेरि हामीले चाहिँ श्रमदानबाट पनि 9 लाख समथिङ चाहिँ हामीले श्रमदानबाट चाहिँ त्यहाँ चाहिँ त्यहाँको ग्याबिन जालीलाई चाहिँ त्यहाँको बजेटलाई चाहिँ बचाउनेको लागि चाहिँ हामीले 107 जनाभन्दा माथि दक्ष मिस्त्री, अदक्ष मिस्त्री अलग हुँदो रहेछ। म त मेरो लाइफको फर्स्ट टाइममा त त्यो उपभोक्ता समितिको मलाई अध्यक्ष बनाएको। अध्यक्ष मलाई म बनेको होइन, मलाई धरान उपमहानगरपालिकाले मलाई काम गरे भनेर चाहिँ मलाई चाहिँ काम दिएको।
हजुर
म एउटा प्योर म श्रमदाता काम गर्ने व्यक्ति हो, त्यहाँ न म ठेक्कापट्टा लगाएको मान्छे हो होइन। त्यहाँ 3 दिन यहाँबाट श्रमदाता लगेर दुई तिन गाडी लगेर 100, 400-400, 500-500को मान्छे त्यहाँ गएर हामीले श्रमदान गरायो त्यो 3 दिन घाम पानीमा होइन। त्यो काम गर्नुको लागि मात्रै मलाई चाहिँ त्यहाँनिर एउटा अध्यक्ष नियुक्ति गरेको मात्रै हो र त्यो चाहिँ मलाई स्थानीय सरकारले मलाई नियुक्ति गरेर मैले काम गरेको हो।
हजुर हजुर,
र तपाईँले डोर हाजिर कुरा गर्नुभयो, त्यो डोर हाजिर जति पनि नगरपालिकाले मागेको डकुमेन्ट के के लाग्छ भने उहाँको सल्लाह सुझाव, त्यहाँ कति लगानी लाग्छ भन्ने कुरा नगरपालिका आधिकारिक रेजिस्टर्ड प्राइभेट इन्जिनियर होइन, नगरपालिका रेजिस्टर्ड इन्जिनियर आएर त्यहाँ नापजाप गरेर कति लाग्छ भनेर एस्टिमेट निकालेर चाहिँ हामीले काम सुरु गरेको अवस्था हो होइन।
मेन विषयवस्तु नै त्यही छ क्या।
त्यसपछि डोर हाजिरमा भरिन्छ भन्ने कुरा उहाँले सल्लाह सुझाव, उहाँले नै फर्म नगरपालिका एउटा पक्का त्यो प्रिन्टेड फर्म मलाई दिनुभयो। त्यो फर्ममा मैले सपोर्ट एकजना म सहकर्मीले सञ्जीव उदास भन्ने हाम्रो टिचर हुनुहुन्छ, उहाँ पनि श्रमदान आउनुभएको थियो। मैले साथ लिएर चाहिँ पर पर श्रमदाताको नाम, उहाँ उसको बाबाको नाम, कतिमा वडा बस्ने भनेर उहाँहरूले एक एक भनेर सोधी सोधी त्यहाँ हाजिरा गराएर चाहिँ हामीले चाहिँ त्यो प्रेजेन्स भराएर चाहिँ मैले चाहिँ डकुमेन्ट नगरपालिकाले मागे अनुसार मैले सबमिट गराएको।
हजुर
त्यसपछि मैले त्यहाँ 1 देखि लिएर 14 नम्बरसम्म तपाईँको सिनेट सङ्ख्या नम्बर छ।
छ,
तर साथीहरूले फर्स्टमा त्यो चाहिँ मैले सुन्नुमा मैले खबर आज त्यहाँनिर जब त्यसको बजेट निकासी गर्नुको लागि त्यो प्रोसेस जाँदाखेरि चाहिँ हाम्रो उपमेयरज्यूले भन्नु नाम त अब के लिने होइन, धरानको उहाँहरूले चाहिँ त्यो फाइल लगेर चाहिँ जानुभयो भनेर चाहिँ मैले सुनेको, तर मैले आँखा दिएको छुइनँ, मैले त एउटा सामाजिक संस्थालाई सुनेको मात्रै हो।
हजुर
तर त्यो सबमिट गरेको डकुमेन्टको कसरी बाहिर आयो होइन, त्यो त एउटा रिस्ट्रिक्टेड एउटा त त्यो एउटा सेक्युरिटी कुरा हो, एउटा सरकारी कागजात हो, त्यो कसरी मिडिया बाहिर आयो र बाहिर आउँदा पनि सत्य तथ्य आउनु पऱ्यो के। मैले भने 1 देखि 14 सम्म सङ्ख्या नम्बरमा चाहिँ 14 नम्बर लास्टमा कैफियत लेखेको छ, त्यहाँ चाहिँ के छ त्यहाँनिर मेन्सन लेखेको छ भने रिमार्क्समा मैले 9 पेज 8-9 पेजको त्यहाँनिर त्यो पेपर छ, पुरै श्रमदाताको नामसँग लिस्टसँग छ। पछाडि मैले लेख्दा ड्याङ ड्याङ कालो कालो पेनले मैले लेखेको छु, रकम नलिएको श्रमदान मात्रै गरेको भनेर मैले लेखेको छु के। त्यो किन जब मैले लेखेँ त्यो अन ग्राउन्डमा मैले लेखेको, पर ग्राउन्डमा लेखेको मैले, र त्यो मैले मेयर साहब अन्त हाम्रो किरण भुजेलदेखि लिएर इन्जिनियर साहब सबैलाई मैले यो श्रमदानले फ्री गरेर पैसा लिएको छैन, म त यो लेख्छु रिमार्क्समा लेख्छु भनेर मैले इनिसिएटिभ लगाएर मैले त्यो लेखेको हो क्या। बाहिर त्यो मैले चाहिँ त्यो नलेखेको भए नि आज कति मान्छेले यहाँनिर दुनियाँ दिवाना के भन्छ एउटा हुन्छ नि एउटा मेला अफवाह मेला फैलाउँथ्यो, तर त्यो हुन मैले लेख्नु नि मेरो ठुलो मेरो डिसिजन मेकिङ राम्रो भएन। र साथीहरूले जो पनि फर्स्ट टाइममा जो पनि त्यो काम मन नपरेर श्रमदान मन नपराएर होइन, श्रमदानको विरोध गरेर श्रमदाताको बेइज्जत गर्नुलाई होइन, निष्क्रिय गर्नुलाई श्रमदाताले उहाँले त स्थानीय सरकार मैले भनिसकेँ मेयर साहबदेखि लिएर वडा सदस्यसम्म स्थानीय सरकार हो। श्रमदाताले त उहाँले त बोलाएर फुलमालालाई तँलाई नगरपालिकाले यति लाख बचाउ गरिस् भनेर त फुलमालाले उहाँले सम्मान र दोष लडाउनु पर्ने ठाउँमा तपाईँहरूले उल्टापाल्टा त कटफिट गरेर तपाईँहरूले पेपर बाहिर निकाल्ने होइन। त्यो 14 नम्बरको त्यो सिरियल नम्बर चाहिँ तपाईँले काटेर कसरी मिडियामा प्रकाशित गर्नुभयो, त्यसमा मेरो एकदमै खेद जाहेर छ। त्यो म भन्छु म सत्यताको लागि म लडेको व्यक्ति हो, असत्यको म लागि म ज्यान पनि म दिन्छु म, र सत्यताले म मेरो टाउको घाँटीमा म काटेर टाउको राखिदिन्छु म भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। तर त्यसरी जाल झेल गर्ने काम नगर्नु प्लिज साथीहरूलाई।
भनेपछि त्यो कतिवटा पत्ता छ, त्यो
टोटल 8 पेजको छ, 8 यहाँ छ मैले राखेको छु।
8 पेजको छ। त्यो प्रत्येक 8 पेजमै
प्रत्येक 8 पेज पछाडिमा लामो के फेरि एकदम तल माथिदेखि एक पेजमा यति लामो हुन्छ नि त, शिरपुछार भ्याउने गरी मैले रकम नलिएको श्रम रकम नलिएको श्रम डेफिनेटली नि हो, किनभने त्यस्तो हुन्छ।
कैफियतमा चाहिँ तपाईँले त्यो प्रत्येक पेपरमा छ। तर खाली आयो त त्यो।
प्लस त्यो पेपर खाली आउनुभन्दा पहिला आज 9-10 दिन भयो होला होइन, तपाईँहरूले नै पर के अरे उसमा लास्ट साल सुन्ने हुन्छ नि, त्यो दिन तपाईँहरूको मिडिया क्लिक धरान मेरो आवाज सुनसरी अनलाइन ओपनिङहरूले मैले त्यहाँ पनि अलरेडी हाम्रो इन्जिनियर धरान उपमहानगरपालिकाको किरण भुजेल सरकारी हाम्रो होइन सार्वजनिक त्यहाँ पनि उहाँले वाचन गर्नुभएको छ र हामीले बोलेका छौँ।
ओहो, सार्वजनिक परीक्षण त्यहाँ गरिएको छ।
त्यहाँ पक्का यहाँनिर लेखेको छ है प्रसादजीको अध्यक्षतामा यहाँ चाहिँ श्रमदाताहरूले चाहिँ निःशुल्क यहाँ श्रमदान र रगत ए पसिना र पाखरी बजाएको छ भनेर त्यहाँ पनि मेन्सन छ क्या सर। तर उहाँले चाहिँ के गर्नु चाहनु भएको होइन, तर अहिले त संसारले थाहा पाइसक्यो कहाँनिर के गल्ती भन्ने कुरा थाहा पाइसक्नु। तर पनि आज म इन्डियन मिडियामा आएँ होइन, त्यो मेरो बाध्यता हो। म यदि मिडियामा आएर हिरो बन्नु छैन, म कामलाई म चाहिँ अहोरात्र खन्दै 3 साल भयो म मेयरहरूको सामने चलाएको अभियानमा म चाहिँ काम लेबरको रूपमा श्रमिक काम गरिरहेको छु होइन। मेयरको सामक्ष पनि गलत छ भने म सपोर्ट गर्दिनँ। हेर्नुहोस् म सिधै कुरा भन्यो, मैले भने जो कायर हुनुभन्दा मर्नु निको भन्ने एउटा संस्था एउटा को म एउटा मिलिट्री लिडर हो क्या म, त्यो भएर म असत्य त म जीवनमा बोल्दै बोल्दिनँ होइन। त्यो भएर म सत्यताको लागि म लडिसकेको व्यक्ति र अगाडि म लडिरहेको छु। मैले भन्छ मेयरहरूको साम्बाङ श्रम तापनि उहाँ गलत छ भने म अहिले नै उहाँको लागि पनि म विरोध गरिदिन्छु म, त्यो चाहिँ म यो मिडियामा भन्न चाहन्छु सर।
अहिले विभिन्न मिडियाहरूमा, राष्ट्रिय मिडियाहरूमा आइराखेको छ कि मेयर हर्क साम्पाङले चाहिँ श्रमदाताको नाममा चाहिँ नि पैसा दियो भने त्यो डोर हाजिर जुन सामाजिक सञ्जालमा देखिएको त्यो डोर हाजिर हो कि होइन, त्यो हुन चाहिँ फोटो
हजुर हो, त्यो भए त आज त्यो त मैले भने नि त्यो डोर हाजिर ओरिजिनल होइन, ओरिजिनल त्यो खिचे पनि त काटेर चाहिँ उनीहरूले चाहिँ जो देखाउनु पर्ने सबै पेज देखाएको छैन,
त्यो ओरिजिनल हो कि होइन भनेपछि जुन त्यो कैफियत भन्ने चाहिँ काटेर
कट क्या हल्का कटिङ गरिदिइहालेछ, बाँकी यता मात्रै क्या श्रमदाताको नाम र त्यो ऊ मात्रै देखाएको छ एड्रेस।
बाँकी त्यसलाई मात्रै। तर दुईटा पेपर आएको छ नि ठ्याक्कै त्यो हो होइन, होइन नाम मिलेको छैन भनेपछि त्यो धेरैवटा पेपर रहेछ नि खासै।
ल आदि म यति नै भन्छु, आधिकारिक मान्छे भनेको मलाई जब स्थानीय सरकारले मलाई त त्यो काम गर्दै हे भनेर मलाई तोकेपछि मैले त काम आधिकारिक मान्छे त मलाई सोध्नु पर्थ्यो या कोही आधिकारिक मान्छे सोध्नु पर्थ्यो। राष्ट्रिय मिडिया छोड्नुहोस्, राष्ट्रिय मिडियादेखि लिएर क्षेत्रीय मिडिया, लोकल मिडिया, युट्युबरदेखि लिएर होइन प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया हुन्छ नि दुनियाँ, हामीलाई थाहा छ नि त। भन्छ ल यो ढुङ्गा मात्रै पुग्ने, हामी पनि धेरै 2-4 डिग्री गरेको व्यक्ति हो क्या, हामीलाई पनि धेरै उहरू छ क्या, स्ट्राटेजी के हुन्छ भनेर। त्यस्तै तपाईँहरूको गलत इन्टेन्सन हुन्छ भनेर मैले त्यो इनिसिएटिभलाई चाहिँ मैले त्यो लेखेको हो वास्तवमा भन्यो भने
तर गल्ती छैन भने यति धेरैवटा मिडियाले किन छापे त, किन भने त के यहाँ?
हो। म के भन्न चाहन्छु, मिडियामा पनि सिनियर जुनियर हुन्छ है, राष्ट्रिय मिडिया, लोकल मिडिया, जुनियर।
तपाईँ सिनियरको अर्डर पालन गर्दा पनि सिनियरको अर्डर सही कि गलत छ भनेर छानबिन गरेर मात्रै तपाईँ प्रस्तुत हुनुहोस् भन्न चाहन्छु। सङ्घ संस्थामा, राजनीतिक पार्टीमा, सेनाको सङ्गठन होस्, मिडिया सङ्गठन होस्, कुनै पनि सामाजिक सङ्गठन होस्, त्यहाँनिर सिनियर जुनियर पक्का पनि हुन्छ, चेन अफ कमान्ड हुन्छ।
हजुर
कमान्डरले पनि आफ्नो जुनियरलाई, आफूभन्दा सबर्डिनेटलाई चाहिँ अर्डर दिँदाखेरि सोच विचार गरेर मात्रै अर्डर दिनु र जुनियरले पनि सिनियरको तपाईँको माथिको तपाईँको अदा बसेको हुकुमलाई फिल्टर गरेर मात्रै तपाईँ त्यसलाई चाहिँ अर्डरलाई पालन गर्नुहोस्, नभए तपाईँ नाङ्गो हुन्छ यसरी नै, तपाईँ नाङ्गो भइसक्नुभयो त्यो अर्थमा चाहिँ। र प्लस त्यो तपाईँहरूको जति पनि दुईवटा चिज छ, तारजाली दुई खालको लागेको छ, एउटा बेन्डिङ वेयर अनि ट्र्याक्टरले ढुङ्गा बोकेको पैसा मात्रै त्यहाँनिर लेखेर चाहिँ नगरपालिकामा बिल छ, त्यो लेखामै होला क्या त्यहाँ इन्जिनियर हाम्रो उस के अरे किशोर भुजेलको, किरण भुजेलकोमा छ होइन।
हजुर हजुर।
त्यो तपाईँहरूले आधिकारिक कुनै पनि श्रमदाताले पैसा लिएको कसैले छ भने त्यत्रो मान्छे 100-150 मान्छेको नाममा कसैले पैसा लियो भने मलाई फाँसी दिनु, मलाई गोली ठोकिदिनु भानुचोकमा। र तपाईँहरू कुनै पार्टीको साथीहरू त म आएर मुर्दाबाद दिने भन्नु छ भने म बिहान बेलुकै बाटो हिँड्छु म होइन, मलाई तपाईँले एम्बुलेन्स लाउनुहोस्, मलाई साङ्गठिक होला, म ओके छु, म गल्ती छ भने चाहिँ, तर त्यसै गल्ती म बिनाको आरोप चाहिँ म सहँदिनँ, म भनिदिन्छु म।
जस्तो त्यो डोर हाजिरकै कुरामा हामी यति बेला छौँ होइन, यसलाई प्रश्न पार्नुपर्छ। कस्ता व्यक्तिहरू पनि भ्रमितमा परिराखेको थियो भनेदेखि त्यो सत्य छ छैन भन्ने कुरा तपाईँले प्रमाणित गर्ने कुरा हो होइन, तपाईँसँगै छ होइन।
हजुर हजुर
4 नम्बर वडामा पुग्दाखेरि त्यहाँनिर 14 नम्बर वडाका वडाध्यक्षज्यू पनि हुनुहुन्थ्यो, 4 नम्बर वडाको वडा कार्यालयमा वडाध्यक्षज्यू पनि हुनुहुन्थ्यो 4 नम्बरको होइन।
हजुर हजुर हजुर
त्यहाँ उहाँहरूबिच कुरा भइराखेको थियो होइन, डोर हाजिरमा त श्रमदातालाई चाहिँ रकम दिएको भन्ने खालको त्यो खुलेको छ भने यो कसरी भयो, यो त मेयर साहबले गर्नु हुँदैन थियो, किन गर्नुभयो यसरी भनेर त्यहाँ कुरा चलिरहेको थियो।
हजुर हजुर
उहाँहरू जस्तो व्यक्तिहरू जो चाहिँ वडाको चाहिँ जनप्रतिनिधिमा त्यो कुरा चलिरहेको थियो क्या।
सबसे पहिला के भन्छु, मैले त भनिसकेँ त, प्रधानमन्त्री होस् या त वडा सदस्य होस्, सेना कमानमा प्रधानमन्त्रीले वडा अध्यक्षलाई, वडा सदस्य, मेयरले कसैले पनि ल त्यस्तो गरे भनेर अर्डर दिनेमा त्यो सही गलत छ भने फिल्टर गर्ने मात्रै लिडर हो क्या, त्यसलाई मात्रै लिडर र त्यसलाई लिडरसिप भन्छ के। माथिको अब टाउकोले जो अर्डर दियो त्यहीमा सत्य हुँदैन, आधिकारिक मान्छे गएर सोध्ने हो। जो मैले पोस्ट गरेको जो डकुमेन्ट छ, डकुमेन्टेसन त मैले गरेको नि त होइन, कसको अर्डरमा गरेँ त भन्दाखेरि स्थानीय सरकारको त, धरान नगरपालिका मेरो पालिका होइन, मैले त विशुद्ध एउटा मैले भन्छु, म त मिलिट्री लिडर हो, म कुनै असत्य कुरा त म बोल्दै त बोल्दिनँ म।
तल आएर चाहिँ एउटा पेपर सामाजिक सञ्जालमा देखियो, तल आएर तल बटम लाइनमा आएर चाहिँ नि श्रमदाताको लागि भुक्तानी दिएको भन्ने खालको पनि आएको छ एउटा पेपर।
हजुर हजुर त्यो पेपर त दुनियाँ के भन्नु, आधिकारिक त त्यो सबै किन समेट छ। अनि तपाईँको त पर अस्ति सर्भिस सुन्ने भएको छ, म भएको आधिकारिक त मलाई त्यस्तो के के डिटेलमा नजानुहोस् भन्नेलाई म तपाईँ मिडियामा आएको हो होइन।
हजुर,
र तपाईँहरूले जो पनि छ म तपाईँहरूको यथार्थ र सत्य कुरा मैले भनेको अहिले इन्जिनियर शाखामै छ, इन्जिनियर शाखामा छ।
त्यो कागजपत्र कहाँ छ अहिले? भनेपछि नगरपालिकामा छ।
एज अ नगरपालिका अर्डर अनुसार समिति गठन भएपछि समिति गठन हुँदाखेरि वडाध्यक्ष संयोजक हुन्छ, मुरारी हाम्रो अग्रज दाई हुनुहुन्छ, सन्दर्भ एक्सपर्ट सम्मान गर्दै म बोलेको छु, उहाँले पनि साइन गर्नुभएको छ होइन। तर अन्तिममा बजेट निकासी गरेर मलाई दिने पनि होइन, उपभोक्ता समितिले दिने पनि होइन, नगरपालिकाले किनेको त्यो तार जाली र बेन्डिङ गरेर ट्र्याक्टरको पैसा दिने हो तपाईँहरूले होइन। तपाईँहरू बिचको के त्यो अलग फन्दालाई अलगतिर नजानुहोस् होइन, त्यो तपाईँमा एकदमै गलत छ, आफै नाङ्गिने काम नगर्नुहोस्, तपाईँलाई यही भन्न चाहन्छु म।
भनेपछि यो कहाँ चाहिँ के भयो त खास उसो भए, किन यो इस्यु बाहिर आयो, के हो खास यसको?
यो इस्युमा जो इस्यु म पछि जान चाहँदैन, आधिकारिक मसँग भएको मैले जाने कुरा मात्रै भन्नुपर्छ, अर्को मैले ठेक्कापट्टा उसले चियो चर्चामा गर्ने व्यक्ति पनि होइन होइन। मैले भनेको विशुद्धमा एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्लेयर हो म, रिङमा म सत्यताको फाइट खेलेँ, म त्यही कारण जो छ मेरो डकुमेन्टमा के भएको थियो, के के प्रोसेस गरेको थियो, त्यो पालिकाले अर्डर मलाई के के दियो। जब आधिकारिक नगरपालिकाले एउटा जनप्रतिनिधिले मलाई अर्डर दिएपछि मैले त एउटा साधारण नागरिक र एउटा म आज्ञाकारी भएर काम गरेको र सत्य र तथ्य काम गरेको छु होइन। यदि मैले त असत्य काम गर्छु मैले भनिसकेँ त मलाई गोली ठोकिदिनुहोस् यार।
अर्को कुरा के छ भनेदेखि त्यहाँ तपाईँहरूको उपभोक्ता समिति गठन हुँदाखेरि तिमीहरूको भएन भन्ने खालको विरोध आइराखेको छ, तपाईँ किन बस्नुभयो त्यहाँनिर?
अब त्यहाँ श्रमदान उपभोक्ता भन्ने कतिपय हुन्छ नि, उपभोक्ता भनेको त त्यहाँनिर बहुभाषिक पाठशाला भनेको के धरान उपनगरपालिका राष्ट्रिय सम्पत्ति नै त्यो होइन। उपभोक्ता समिति खासमा घरको अगाडि ड्रेन भन्दाखेरि 20% 60% नगरपालिकाले 40% उपभोक्ताले बिहोर्छ होइन र, त्यसमा चाहिँ स्थानीय चाहिन्छ भन्ने चाहिँ हो के, म चाहिँ मेरो बुझाइ चाहिँ त्यो हो। बहुभाषिक पाठशालामा नेपालको त्यो चाहिँ के हो, सम्पत्ति हो नि त। त्यहाँनिर 5 नम्बर 10 नम्बरदेखि 20 नम्बरको मान्छे आएर त्यहाँनिर श्रम गरेको छ होइन? त्यसरी उपभोक्ता समितिले त यति निकाल्ने भनेर त्यो त अर्कै एम छ कि त, हामीले बुझाएको छौँ नि त, त्यो हो नि त। अब म धरान 14 चाहिँ त्यहाँनिर नेतृत्व गर्ने म भोलिएर गएको र त्यहाँनिर अध्यक्ष बन्नु होइन नि त। तर म त्यो श्रमदाता 3 दिन अहोरात खटेर मैले काम गरेको र तपाईँले त्यस्तो हुन्थेन भने हिजो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूले चाहिँ मलाई किन चाहिँ ऊ साइन गरेर मैले लु गर भनेर चाहिँ तैँले चाहिँ लु डकुमेन्ट बना भनेर चाहिँ किन अर्डर दियो त? मलाई थाहा थियो भने यो मेरो सवाल छ।
ठिक छ, त्यो तपाईँको सवाल भयो होइन। त्यहाँ के शङ्का उपशङ्का गर्न सकिन्छ भन्ने खालको मान्छेले शङ्का गरिरहेछन् भनेदेखि त्यहाँ केही न केही छ र 14 नम्बर वडाको प्रसाद गएर चाहिँ उपभोक्ता समितिको अध्यक्ष बस्यो भन्ने खालको कुरा छ त्यहाँ पनि।
हो, शङ्काले लङ्का जलायो, शङ्काले लङ्का जलायो। सत्यवादी मान्छेलाई चाहिँ, सत्यवादी मान्छेलाई जो काम गर्छ काम गर्नेले गर्नु पर्यो।
त्यहाँ थुप्रै छन् थियो होला नि त।
3 दिन 3 रात म चाहिँ त्यो मलाई चाहिँ सिधै भन्छु, स्थानीय सरकारलाई जो पनि हो त्यहाँ म 3 दिनसम्म त्यो घाम पानी मान्छे लाँदै म्यानेजमेन्ट गर्दै काम गरायो, गराएर चाहिँ मलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ मलाई चाहिँ एउटा उहाँले अर्डर दिएर चाहिँ मलाई राखेको। म त्यहाँ रमित गरेर ठेकापट्टा हानेर मैले त्यो व्यक्ति हो र म होइन। यदि त्यस्तो 14 नम्बरको 20 नम्बरको यदि मिल्थेन भने त्यतिखेर चाहिँ किन भनेन उहाँहरूले? मैले त्यस्तो एनमा म चाहिँ विज्ञ थिएँ अरे होइन, त्यो किन भएन त फेरि? अन्तिममा आएर त्यो जाली साली मैले नै ठेका लाएर लिएको हो र कुरा बुझ्दाखेरि तपाईँले त्यो बिल हेर्नुहोस्, त्यहाँ किन गरेर तपाईँले पे गर्नुहोस् न नगरपालिकाले। अनि श्रमदाताले जाली पनि ल्याउने, तार पनि ल्याउने, ट्र्याक्टरको तेल पनि लिएर आउँछ र श्रमदाताले। म त एज अ श्रमदाता प्लस त्यहाँको मैले चाहिँ श्रमदाताको नेतृत्व गरेको बेला चाहिँ भएर चाहिँ मलाई चाहिँ त्यहाँ राखेको उहाँहरूले।
अर्को कुरा के छ भनेदेखि डोर हाजिर भरियो नि होइन, अहिलेसम्म कुनै ठाउँ त्यस्तो छैन, कहीँ पनि विवाद आएको छैन होइन।
हजुर, म हेर्नुहोस्, मैले भने, मैले सोधे सुन्नु,
त्यही बहुभाषिक पाठशालालाई चाहिँ कटानबाट रोक्ने ठाउँ जहाँ चाहिँ ग्याबिङ जाली लगाइयो त्यहीँ चाहिँ किन यो खुल्यो भन्ने खालको कुरा प्रश्न पनि उठिरहेको छ।
म यो अरू धेरै काम गरेको छु, कुन चाहिँ कहाँ कसरी काम गर्यो भनेर म सवाल राख्दिनँ, अर्को चियो चर्चा म गर्दिनँ।
डोर हाजिर किन भरियो?
जब मैले पाएको ट्याक्स होइन, मैले भन्छु युद्ध विज्ञानको म एउटा लिडर हो, लडाइँ लडे त्यो चिजलाई मलाई खास बिचार छु, म सत्यकै कुरा गर्छु। त्यसले मैले पाएको ट्याक्स, मैले दिएको ट्याक्स, नगरपालिकाले दिएको ट्याक्समा के के चाहिँ कागजात लाग्छ, के के गर्नुपर्छ भनेर मैले प्रत्येक सोधेर मैले डकुमेन्टेसन तयार गरेर सबमिट गरेको हो। अथवा डोर हाजिर के गर्यो, कसलाई के गर्यो मलाई मतलब छैन। मैले विधि विधानले के भएको छ त? यदि मलाई डोर हाजिरमा मैले त्यो रिमार्क्सहरूमा त्यस्तो नलेखेको आज के हुन्थ्यो यो होइन? धरान कसैले आरोप, जनप्रतिनिधि कसैले आरोप लगाउनु भनेको धरान नगरपालिकाले आरोप आउने होइन यो देश होइन र। तर मैले चाहिँ त्यो रिमार्क्स मेरो हातले लेखिदिएको, मैले त्यो इभन मैले त्यहाँको जो पनि पदाधिकारी जो पनि छ मभन्दा माथि लेखेको सर सोधेर म चाहिँ यो चाहिँ हानिदिएको छु भने म ड्याङ ड्याङ यति ओलो छोरी पलिसम्म कालो अक्षर लेखिदिएको छु क्या। त्यो
त्यो प्रत्येक बद्दामा लेख्नु
प्रत्येक पेजमा रियो के भन्नु छ तपाईँ यार, प्रत्येक पेजमा हो। म यति नै भन्छु, म भने आफूले कुरा गर्नु पऱ्यो नि त। माटो मुनि एउटा बिउ सर त्यो माटोसँग मिसिएर गलेर उम्रेको एउटा बिरुवा जस्तो हो क्या। म त्यो एकैचोटि उम्रेर 3 पात भएको होइन साथीहरू होइन। त्यो कारणले मैले पेपर के हुन्छ होइन, यता ग्राउन्डमा के हुन्छ, ग्राउन्ड पेपरमा सब के छ त्यो चिजलाई म चाहिँ निहालेर म काम गर्ने व्यक्ति हो होइन, ज्यादातर ग्राउन्डमा काम गर्ने व्यक्ति हो होइन। यो मेरो जीवनको फर्स्ट, तपाईँहरूले मलाई त्यहाँनिर काम गर्नु भनेर मलाई अर्डर दिएर काम गरेँ। यो मेरो फर्स्ट उपभोक्ता समितिको म अध्यक्ष नै भएको मेरो लाइफमा होइन। तर तपाईँहरूले त्यो के के लाछना मलाई त लाउनु भएको छैन, तपाईँहरूले त्यो निकालेर चाहिँ भाइरल गर्नु भएको छ। मिडिया साथी होस्, कोही पनि पोलिटिकल लिडर साथी होस्, कोही पनि साथी गर्नु छ, त्यो तपाईँको एकदमै 100% गलत छ। तपाईँ त्यसो एकदम फिल्टर गरेर मात्रै तपाईँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अगाडि ल्याउनु पर्यो।
भनेपछि आज जसरी त्यो सामाजिक सञ्जालमा भाइरल गरियो होइन, यो चाहिँ एक किसिमको चाहिँ नि मेयर हर्क साम्पाङलाई चाहिँ तल पार्नको लागि होइन, यो भ्रमित।
मेयरहरूको साम्पाङलाई मात्रै यो डाउन गर्ने कुरा म होइन, त्यो एउटा अहोरात खट्ने ती 3 वर्ष होइन, झोर जङ्गल झाडी नभनिकन होइन, माटोसँग काम गर्ने मान्छेको पनि बेइज्जत गरेको हो यो। म सिधो भन्छु, आँसु र पसिनाले चाहिँ मान्छेलाई पक्का पनि त्यसले पिरोल्छ होइन, त्यो भोलि दिनमा जसले पनि हेर्ने नै छ। तर त्यसरी आरोप प्रत्यारोप बनाएर कुरा बनाएर त्यस्तो नलाउनु, किन सत्ययुगमा कलियुगमा भन्छ अर्को जन्ममा पाप भोग्नुपर्छ, तर यो जन्ममै त्यस्तो चिजहरू आउँछ, त्यो मैले नराम्रो भन्नु खोजेको होइन। त्यसरी विकृति विसङ्गति त्यो चिजलाई चाहिँ ल्याएर मैले भनिन्छ त, तपाईँहरूको यसरी कुनै न कुनै दिन तपाईँको नेगेटिभ, तपाईँको सोच विचारले नेगेटिभ कोल्टे फेर्छ भनेर नि मैले त्यो एउटा मेन्सन गरिदिएको थिएँ मैले है। त्यो भएर नै मैले त्यो मेन्सन गरिदिएको थिएँ, त्यो रिमार्क्स मेन्सन गरेको थिएँ। यदि मेन्सन गरेको आज धरान नगरपालिका मेरो तपाईँ उपभोक्ता समितिमा त नभएर, मेयरको मात्र नभएर होइन, होल धरान उपमहानगरपालिका को त यहाँनिर होइन? हिजोको सानो कर्मचारीदेखि लिएर कुन चाहिँ 5औं तहदेखि 9औं 10औं तहको पनि बेइज्जतको कुरा होइन र यो। मेयर साहबदेखि लिएर हिजो वडा सदस्यसम्मको बेइज्जतको कुरा होइन यो। तपाईँले किन बुझ्नुहुन्न तपाईँहरूले?
हामीलाई त पसिना बगाएर काम गरेको मान्छे तपाईँ हामीलाई त त्यहाँ सम्मान र बधाई दिनुपर्ने, के तपाईँले खाजा र भाइले उ दिनु पर्दैन, तपाईँलाई बधाईसम्म दिनुपर्छ तपाईँहरूले है।
त्यसो त 17 लाखमा हुने काम तपाईँको 7 लाखमा बनेको छ,
श्रमबाट गर्यो नि त, बाँकी जति पनि छ श्रममा लाग्ने होइन, श्रमबाट गरियो होइन।
बाँकी सबै श्रममा गयो होइन।
यति पनि भन्नु न, तपाईँ त्यतिमा कोही मान्छे नजर आएर प्रुफको साथमा तपाईँ पैसा दिएको भनेर लिएको भन्ने भयो भने त्यो मैले भने मलाई फाँसी हान्नु, नगरपालिका मलाई गेटमा झुन्डाइदिनुहोस् क्या, म रेडी छु क्या, त्यति हो, त्यति भन्छु।
अन्तमा के भन्न चाहन्छु?
अन्तमा यही भन्न चाहन्छु, कुनै पनि कुराहरू तपाईँहरूले मैले भनिसकेँ, मिडियाकर्मी साथी होस्, पोलिटिकल लिडरको माथिको तलको जति पनि लिडर हुनुहुन्छ होइन, आम नागरिक होस् होइन, कुनै पनि कुरा फिल्टर गरेर मात्रै बोल्नु होला। किनभने पहिला बोलेर यसलाई चाहिँ नङ्ग्याउँछ, यसलाई चाहिँ नराम्रो गर्छु भनेर तपाईँ लाग्नु भने त्यो सत्यता कहिले पनि हार्दैन, तपाईँ आफै नाङ्गिन्छ, ढिलो छिटो त हुने नै हो होइन। त्यो नगर्न पनि म धेरै सम्पूर्ण देश विदेशमा हाम्रो जति पनि सङ्घ संस्था होइन, हाम्रो सामाजिक अभियन्तादेखि लिएर जति नै श्रमदाताहरू पनि त्यो चिजलाई चाहिँ चिरफार गरेर फिल्टर गरेर मात्रै त्यो कुराहरू चाहिँ सामाजिक सञ्जालमा राखिदिनु म अनुरोध गर्न चाहन्छु sir.
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you sir.
हस्।